नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबुलालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। रवि लामिछानेको दिल्ली भ्रमण नेपालका लागि एकदमै ठुलो चुनौती र अवसर दुइटै हो। रवि लामिछानेलाई हिजो एयरपोर्टमा झर्दादेखि आज भाजपाको, भारतीय जनता पार्टीको मुख्यालयमा, केन्द्रीय कार्यालयमा गरिएको स्वागत नेपाली जनताहरूका लागि सबैभन्दा ठुलो अवसर हो र सबैभन्दा ठुलो गर्वको क्षण भएको छ। मैले राजनीति गरेदेखि राजाहरूलाई सायद त्यसरी स्वागत गरिन्थ्यो होला, तर त्यो बाहेक कङ्ग्रेस, एमाले र कम्युनिस्टका चाहे त्यो प्रधानमन्त्री हुन् या पार्टीका प्रमुखहरू जो कोही गए पनि यसरी स्वागत गरिएको इतिहास छैन। तर आज रवि लामिछानेलाई जुन सिस्टमेटिक तरिकाले, जुन भव्य तरिकाले स्वागत गरिएको छ, त्यो 3 करोड नेपाली जनताको शिर उच्चो पार्ने स्वागत हो। अब यहाँनिर स्वागत किन र कसरी गरियो भन्ने प्रश्न हो। योभन्दा अगाडि आम नेपाली जनताहरूले मतदान गर्दा खिचडीको सरकार र ढुलमुले पाराको सरकार जसरी देशमा बनाइरहेका थिए, त्यो ढुलमुले पाराको सरकारलाई भाजपा अथवा भारतीय सरकारले यिनीहरूलाई आफ्नो गोटी चाल बनाएका थिए, गोटीको चाल बनाएका थिए। गोटी अनुसार उनलाई प्रयोग गरेर राज्य सरकार चलाउने, सरकार ढाल्ने, सरकार बनाउने खेल गर्थे, जसले गर्दा नेपाली जनताहरूले यो सम्मान पाएका थिएनन्। तर अहिले दुई तिहाई सरकार दिइसकेपछि 3 करोड नेपाली जनताहरूले दिएको मतको यो सम्मान हो। यो रवि लामिछानेको सम्मानभन्दा पनि 3 करोड नेपाली जनताले दुई तिहाईको सरकार बनाउन रासपालाई दिएको जुन अभिमत छ, त्यो अभिमतको सम्मान हो, त्यो ताकत हो। त्यो दुई तिहाईको जुन नेपाली जनताले दिएको भोटको ताकत हो नि, त्यो ताकतको अगाडि भारत झुकेको र भारतले स्वागत गरेको हो। त्यसो भएको हुनाले जहिले पनि अब यसपछि सरकार बनाउँदा राजनीतिक दलहरूलाई दुई तिहाई र त्योभन्दा बलियो सरकार बनाएर एकदमै बलियो सरकार भयो भने त्यो सरकारको अगाडि विश्वका जुनसुकै देशहरू पनि झुक्छन् र तिनीहरूले स्वागत र सत्कार गर्न बाध्य हुन्छन्। अथवा त्यति बेला नेपालको सरकारले नेपाली जनताका लागि हितका लागि जुन कार्य गर्न चाहन्छ त्यो कार्य गराउन सक्छ, त्यो मतका कारणले हो। दुई तिहाई मत जसरी एकलौटी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताहरूले दिए, लगभग 50 लाख बराबरको मतको कदर हो यो। उसरीकन अहिलेको सम्मान भनेको 3 करोड नेपाली जनताको सम्मान हो, जुन एक शताब्दी अथवा 35 वर्षभन्दा पछि अथवा त्योभन्दा अगाडि राजालाई कसरी स्वागत गरिन्थ्यो त्यो थाहा छैन, तर मैले देखेको र मैले राजनीति गरेको बुझेकोसम्म अहिलेसम्म सबैभन्दा ग्रान्ड welcome भनेकै रवि लामिछानेको, जुन दुई तिहाईको सरकारको पार्टीको सरकारलाई, पार्टीलाई सुद्धा यो स्वागत गरिएको। भोलि बालेनलाई पनि त्यही तरिकाले भारतले स्वागत गर्नेछ र आफ्ना एजेन्डाहरू मनाउन सफल हुनेछ। अब यसपछि कसरी भारत भ्रमण फलदायी हुन्छ त्यो त अब हेर्न विषय बाँकी नै छ। सायद आज नरेन्द्र मोदीसँग भेटघाट हुनेछ र त्यो टेबल टक हुँदा के के विषयमा नेपालले आफूलाई केन्द्रित गरेर कुराकानी अगाडि बढाउँछ त्यो विषयवस्तु हेर्न बाँकी छ। तर आज भाजपाका मुख्य कार्यालयमा रवि लामिछानेलाई गरिएको स्वागत अद्भुत छ र 3 करोड नेपाली जनताहरूले दुई तिहाईको दिएको सरकारको सम्मान हो र त्यो दुई तिहाई मत दिने नेपाली जनताहरूको, आम 3 करोड नेपाली जनताहरूको सम्मान हो। हवस्, धन्यवाद।